नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ अकरेन्स एन्ड ओर्सका बारेमा। सो एल्युमिनियमको अकरेन्स र एल्युमिनियमका ओर्सका बारेमा। So first of all, aluminium is very active metal, so it is not found in free state. यसलाई हामी सिधा एएल को फर्ममा, जुन कि यसको फ्री स्टेट भन्न सक्छौँ, हामी सिधा एएल को फर्ममा हामी नेचरमा पाउँदैनौँ। But it is abundantly found in combined states on the surface of earth. यो कम्बाइन्ड स्टेटमा पाउँछौँ हामी सर्फेस अफ अर्थमा। सो कम्बाइन्ड स्टेट्समा हामी ओर्सको अगाडि स्किप नगरौँ, तर पनि यहाँ हेरिहालौँ हामी, यहाँ सबै कम्बाइन्ड स्टेट्समै छन् यहाँ aluminium. Okay, so it is abundantly found in combined state on surface of earth. एक्चुअलीमा अर्थको क्रस्टमा पाइने सबभन्दा नम्बरको हिसाबले भनौँ वा मासको हिसाबले भनौँ, सबभन्दा बढी पाइने एलिमेन्ट हाम्रो छ अक्सिजन, त्यसपछि आउँछ सिलिकन, त्यसपछि आउँछ एल्युमिनियम, त्यसपछि आइरन र क्याल्सियम, यसरी गरेर आउँछन्। सो हामी हेर्न सक्छौँ कि एल्युमिनियम हाम्रो थर्ड नम्बरमा आउँछ most abundantly found element on the surface, यानि कि क्रस्ट अफ अर्थ। यो फेरि पुरा अर्थको होइन, मात्रै क्रस्टमा पाइने aluminium third most abundant element छ। So most abundant elements on अर्थको लिस्ट याद गर्नको लागि सिम्पली मैले ओसिएल फेका भनेर नेमोनिक याद गर्छु। सो ओसिएल फेकाबाट भनिदिन्छ कि अर्थको क्रस्टमा पाइने सबभन्दा बढी एलिमेन्ट्सहरू कुन कुन छन्। ओके, सो यसका डिफ्रेन्ट ओर्समा जाउँ हामी। So its different ores are bauxite. Okay, bauxite यानि कि Al2O3 जुन यहाँ दिएको छ त्यो बक्साइट हो। सो यसलाई हामी हाइड्रेटेड एल्युमिनियम अक्साइड भन्छौँ। हेर्न त यहाँ एल्युमिनियम अक्साइड मात्रै छ, तर यहाँ पोइन्ट H2O जुन होला अझै त्यो छुटिहालेछ मानौँ। सो Al2O3 यसलाई हामी हाइड्रेटेड एल्युमिनियम अक्साइड भन्छौँ वा बक्साइट सिम्पली याद राखौँ, धेरै इम्पोर्टेन्ट ओर छ यो एल्युमिनियमको। अनि यहाँ जुन फर्स्ट नम्बरको पिक्चर छ त्यो फर्स्ट नम्बरको पिक्चर बक्साइट ओरकै छ। सो हामी हेर्न सक्छौँ यहाँ। भने सेकेन्ड नम्बरको ओर छ हाम्रो फेल्सपार। फेल्सपार चाहिँ KAlSi3O8, के भनेको यहाँ फेरि पोट्यासियम भयो, के भनेको पोट्यासियम हुन्छ भने Al भनेको एल्युमिनियम भयो, भने Si3 भनेको silicon and oxygen. So potassium aluminium silicate भन्न सक्छौँ हामी यसलाई, तर यहाँ सिम्पली सिलिकेट ओर भनिएको छ यसलाई। ओके, सो यसको पनि सेकेन्ड नम्बरको पिक्चर कोरेस्पोन्डिङ छ फेल्सपारसँग। सेकेन्ड नम्बरको पिक्चर फेल्सपारकै हो। भने चाइना क्ले, चाइना क्लेलाई हामी Al2Si2O7 भन्छौँ, यो मोलिकुलर फर्ममा भयो। भने यसको नाम चाहिँ काओलिन भन्छौँ हामी। काओलिन सुनेर पनि चाइनिज जस्तो लागिरहेछ। सो चाइना क्ले थर्ड टाइपको ओर छ हाम्रो एल्युमिनियमको। फेरि यसको पिक्चर थर्डमै दिएको छ यहाँ, यो चाइना क्लेको पिक्चर छ। त्यस्तै क्रायोलाइट, क्रायोलाइट सोडियम एल्युमिनियम fluoride भन्न सक्छौँ हामी, Na3AlF6, F भनेको फ्लोरिन, Na भनेको sodium, so sodium aluminium fluoride. यसको कुनै जेनरल नाम यहाँ दिएको छैन। सो यसको पनि पिक्चर यहाँ फोर्थसँग कोरेस्पोन्डिङ छ, यो क्रायोलाइटको पिक्चर छ। भने bauxite is the major source of aluminium. म भने कि bauxite is a very important ore and it is the major source of aluminium. हामीले सबभन्दा बढी एल्युमिनियम बक्साइटबाट पाउँछ। तपाईँले चारैतिर हेर्नुहुन्छ भने जति पनि एल्युमिनियमका अब्जेक्ट्सहरू छन् ती सब सायद बक्साइट ओरबाटै आएका छन् हामी भन्न सक्छौँ। ओके, सो अब हामी नेक्स्ट भिडियोमा एल्युमिनियमको केही फिजिकल प्रोपर्टिजहरूको बारेमा कुरा गर्नेछौँ।